दिन दिनै हुने थियो भेट, हुने थियो भेट, लेखबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार।
आउँदै गर निर्माया माया नमार,
पुरानो फोटो हेरेको छु म, I think म बाबा जस्तै देख्छु त। पुरानो फ्यामिलीहरू पनि भएपछि अनि आफ्नो पुरानो इन्भाइरोमेन्टहरू एकदम नस्टाल्जिक फिल हुन्छ, अनि यहाँ आउँदाखेरि फ्रेस पनि हुन्छ, माइन्ड फ्रेस पनि हुन्छ, अनि सबै साथीहरू फ्यामिलीहरू भेट्दाखेरि रमाइलो लाग्छ मलाई।
हो।
त्यही भएर नेपाल आउँदा एकदम रमाइलो।
जाति विधि परेछ मन त दिल बसेको छ छैन कहीँ अन्त झ्यालैमा होइन, भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
दिल बसेको छ छैन कहीँ अन्त झ्यालैमा होइन, बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
उनीहरूको इच्छा भयो भने, अब म आफै सिङ्गर पनि हो, इच्छा भयो भने राख्छु, इच्छा भयो भने गाउन पनि दिन्छु। सबै टोटल्ली उनीहरूको इच्छामा भर पर्ने कुरा हो। उहाँको मोडल बन्ने कि अथवा यहाँको बन्ने कि त्यो छोरीको कुरा हो, उसको कुरा हो, होइन। कसै
हजुर, जन्मिएको पनि थिएन, बरु युट्युब भिडियो त्यो म्युजिक भिडियोमा चाहिँ मम्मी प्रेग्नेन्ट भएको देखिन्छ, त्यहाँ चाहिँ छ त्यहाँ।
बाबु जन्मिनै भएको थिएन। ए किनभने ए तपाईँ नै हुनुहुन्थ्यो मम्मीको पेटमा।
हजुर हजुर,
हो, त्यति बेला भिडियो भएको हो दाइ?
अँ हो, त्यो बेला पनि
ए हो, ल यो त कस्तो खुसी लाग्यो।
4 years old, I think, जाँदाखेरि सबै याद आछ, हजुरआमा, हजुरबुवा।
अनि एउटा रुखमा हालेको त्यो नाम्लोको पिङ थियो अरे, होइन, अब डोरीको पिङ भनौँ न, त्यो कुराहरू गर्छिन् उनले पनि।
अनि पिङ थियो एउटा। गयो अब।
उसले झन् अब अरू धेरै कुराहरू त्यहाँ जाँदाखेरिको कुराहरू याद गर्छन्।
भन्छु, मेरो टिचर्सहरूलाई पनि भन्छु, सबैलाई देखाउँछु म त त्यहाँ।
ए गीतहरू पनि देखाउनु भएको छ?
गीत देखाउँछु।
कुन लेटेस्ट कुन देखाउनु भएको छ बाबाको अनि मम्मीको?
लेटेस्ट चाहिँ अब नाम भन्छु, तिनीहरूले लाइक सर्च गरेर हेर्छन्, तर मेरो फेभरेट सङ बिग्रियो चाल पनि हो।
ए बाबाको बिग्रियो चाल पनि चाहिँ एकदम फेभरेट।
सो हो, त्यही हो।
मलाई त जाने आफूले जानु मन लागेको भनेको पोखरा अनि हाम्रो आफ्नो गाउँ मात्रै।
ए गाउँ लिएर जाने हो?
अरू अरू जहाँ गए पनि हुन्छ, तर गाउँ जानु मन छ अनि पोखरा पनि जानु मन छ।
त्यति धेरै मिस गर्छन् है गाउँलाई?
एकदमै मैले भन्दा पनि हाम्रो फ्यामिलीले, उनीहरूको मम्मीले, मैले सानैदेखि त्यो अलिकति गाउँले पारामा आफ्नो हजुरबा हजुरआमा अनि आफन्त इन्ट्रोडक्सन गराउने क्रममा त्यही खालको गरी बुझायौँ, चिनायौँ।
Thank you for everything. I just want to thank Mommy and Baba. English, I wouldn't be here without them. तिनीहरूले गर्दाखेरि केही नै हुन्थेन, मेरो जब हुन्थेन, यो इन्टरभ्यू हुन्थेन, कलेज हुन्थेन। So thank you. I miss you.
बाबा मम्मीले गर्दाखेरि यो सबै भएको छ भन्नु।
Yeah.
मनको डोरीबाट उली भनेको सँगै जीवन काटौली भनेको हुन्न र, यतै बसौँ भन्छौ कि भनेको, आउँदै गर भन्दा मन रुन्न र।
नि भनेको सँगै जीवन काटौली भनेको हुन्न र, बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। Thank you so so much. Thank you for everything. I love you so much.
सुन्दर परिवारलाई स्वागत छ लालीगुराँस.com।
Thank you, नमस्ते, धन्यवाद।
Thank you.
हवस्, तपाईँलाई पनि।
नमस्ते नमस्ते।
नमस्ते।
दाईको यति ठुला ठुला बाबु नानी हुनुहुन्छ भनेर चाहिँ आजै थाहा भयो होइन। यसो फोटोतिर देखिन्थ्यो दाईको चाहिँ, अब दाईको पनि दाईको छोरी होलान् या दाईको छोरा होलान् भन्ने सोचिन्थ्यो, ठ्याक्कै दाई जत्रो भइसक्नु भएको छ बाबु त।
एकदम छोराछोरी दुइटै ठुला भएको छन्, अर्को सानो पनि छ, अहिले यहाँ आएको छैन।
हजुर, सानो चाहिँ सुतिरहनु भयो होला होइन।
हजुर
भनेपछि दुई छोरा एक छोरी तपाईँको।
हजुर।
बाबु कतिमा पढ्नुहुन्छ अहिले?
म अहिले ब्याचलर्सको फोर्थ इयरमा जान लाग्छु।
नेपालमा कतिसम्म पढेर जानुभएको तपाईँ?
म थर्ड ग्रेडसम्म पढेको।
ओहो है, भने नानी चाहिँ नेपाल पढ्नुभयो कि नै?
हजुर,
पढेको 5 वर्ष थिएँ अमेरिका जाँदाखेरि।
ए हजुर
अब चाहिँ म कलेज सुरु हुन लाग्यो।
हजुर, भनेको बल्ल ए यहाँको त एसी भन्छ क्या त्यहाँ कलेज सुरु हुनु।
त्यहाँ त अब 12 सक्यो, अब 12को पछि कहाँ जान लाग्यो।
यहाँको 12 भन्छ, +2 भन्छ।
ए 12 पछि चाहिँ बल्ल कलेज हुन्छ त्यहाँको होइन?
यहाँ पनि त्यही त हो नि अहिले त।
अहिले बल्ल भयो त्यो सिस्टम।
हो, त्यही हो।
अहिले जस्तो बाबु नानीको त्यता पढाइहरू त छँदैछ होइन, यहाँको चाहिँ कतिको मिस गर्छन् बाबु नानीले?
मिस गर्छन् उनीहरूले। अब नेपालमा हजुरबा हजुरआमासँग, मामाहरूसँग, आफ्नो ठुलो बा ठुलो आमाहरूसँग, दिदी दाइहरूसँग होइन, सबैसँग यहाँ कुरा हुन्छ, उसमा फोनमा कुरा हुन्छ, भिडियो कलमा कुरा हुन्छ। र उनीहरूले ल जाम भनेर उनीहरूले अहिले एकदम ऊ चाहिँ एकदम अहिले जसरी पनि जाने भन्थ्यो, अनि बाबासँगै जाने, अनि उनी पनि जाने, बाबासँगै जाने भनेर उनीहरूले बाबासँग अथवा मम्मीसँग एकजनासँग भनौँ न, अनि सानो पनि म पनि जाने भनेर आएको होइन।
ओके
त्यस कारणले उनीहरूले एकदम मिस गर्छन् नेपाल त।
ओके, तपाईँको त नेपाल आइराख्ने समय नै भयो होइन? यसो यो त 6 महिनापछि नै आउनुभयो क्या पटक?
लगभग 10 महिना भयो होला गएको।
10 महिना है। ओके, यो छोटो समयमा तपाईँ नेपाल आउनुभयो। बाबु चाहिँ कतिचोटि आउनुभयो तपाईँ अमेरिका गइसकेपछिको?
यो फोर्थ टाइम हो।
होइन?
हजुर।
तपाईँ पहिला आउँदा भन्दा कतिको चेन्जेस भएछ नेपाल?
नेपाल पहिला लास्ट टाइम भन्दा चाहिँ त्यति धेरै चेन्ज भएको छैन, तर कम्पेरिटिभली म सर्नुभन्दा चाहिँ एकदमै धेरै चेन्ज भएको छ। बिल्डिङहरू पनि धेरै भएको छ, अलिअलि एडभान्समेन्टहरू पनि भएको छ, जस्तै टेक्नोलोजीहरूमा अलिअलि।
अलि सहर जस्तो देखिन थालेछ।
हजुर, त्यस्तो विधि चाहिँ होइन, उहाँ बानी परेपछि त्यस्तो देखिन्न, तर अलिअलि चाहिँ अलि एडभान्स चाहिँ भएको छ।
तपाईँ जसरी नेपाल बस्नुभयो होइन, सठिक समय जति बस्नुभयो, तर जे भए पनि नेपालको त्यो एक हिसाबले माया त बढी लाग्ला होइन?
हजुर,
तपाईँ आफैले प्रेसर गरेर नेपाल आउनु पऱ्यो भनेर बाबाले भन्नुभयो, मतलब जाउँ न जाउँ नेपाल जाउँ, अलिकति सर्टेन समय रह्यो भने भन्ने खालको हुन्छ। जस्तो नेपालको अलिक बढी मिस हुने कुराहरू जस्तो खोला नालाहरू होलान्, साथीभाइहरू होलान्, त्यो पुरानो साथीहरू पनि तपाईँसँग हुनुहुन्छ अहिले?
पुरानो साथीहरू पनि छन् यहाँ, फ्यामिलीहरू पनि भएपछि अनि आफ्नो पुरानो इन्भाइरोमेन्टहरू एकदम नोस्टाल्जिक फिल हुन्छ। अनि यहाँ आउँदाखेरि फ्रेस पनि हुन्छ, माइन्ड फ्रेस पनि हुन्छ। अनि सबै साथीहरू फ्यामिलीहरू भेट्दाखेरि रमाइलो लाग्छ मलाई। त्यही भएर नेपाल आउँदा एकदम रमाइलो फिल हुन्छ।
तपाईँ पछि नेपाल बस्ने कि अमेरिकै बस्नुहुन्छ?
त्यो एकदम डिसाइड चाहिँ फाइनल छैन, तर त्यो सोचिरहेको छु।
के गरी बाबा मम्मी नेपाल बस्नुभयो भने त नेपाल आउनुहुन्छ?
नेपाल त आइहाल्छ नि त्यसो भएपछि, त्यो त दुइटै भइहाल्छ नि।
होइन, मतलब अब उहाँहरू यतै बस्नु कि यतै बस्नुहुन्छ?
त्यो चाहिँ त स्योर छैन अहिलेसम्म।
स्योर छैन। ओके, अब नानीको चाहिँ के छ प्लान? जस्तो तपाईँले त त्यति राम्रोसँग नेपाल बस्न पाउनु भएन, त्यही भएर नि होला अझ नेपाली चाहिँ राम्रोसँग बुझ्नुहुन्छ, बोल्नलाई अझ कन्भर्सेसन गर्न अलिक गाह्रै छ होइन, तर बोल्नु हुँदो रहेछ, यसमा पनि खुसी लाग्यो। त्यहाँ कतिको त्यहाँको इन्भाइरोमेन्ट र यहाँको इन्भाइरोमेन्टमा कतिको डिफ्रेन्ट देख्नु भएको छ?
अब रोड एकदम डिफरेन्ट छ यहाँ, अझ बिल्ड हुँदैछ, एडभान्स छैन धेरै, त्यहाँ झन् एडभान्स छ। फ्युचरमा फर the future म चाहिँ त्यहीँ बस्ने प्लान छ, यहाँ भिजिट गर्ने, लाइक यहाँ फ्यामिली छ, I have साथी त छैन, तर लाइक सानोको साथी छैन, म धेरै बस्ने पाएन।
बिहानी त तपाईँको सानोकै साथी हो नि तपाईँले।
दिदी हो।
बिहानी त दिदी हो, तर त्यहीँ बस्ने हो म त।
त्यही भएर है, नेपाल चाहिँ नआउने?
आउने हो भिजिट गर्ने, फ्यामिलीहरू यहीँ आउने हो, बाबा मम्मी अब यहीँ बस्ने होला हामी ठुलो भएपछि, तर फ्युचरको लागि मेरो लाइक करियरको लागि चाहिँ लाइक त्यहीँ बस्न मन लाग्छ।
के के प्लानहरू छ करियरमा? अब जस्तो केही बन्छु भन्ने प्लान गर्नुभएको छ?
ओके, सो म अब कलेज जान लागेको, मेरो मेजर चाहिँ बिजनेस एक्जिक्युटिभ हो, तर म चाहिँ मोडलिङ फिल्डमा जान मन लाग्छ, like more like high fashion त्यस्तो अब गर्दैछु। I'm still young, so अब म यता 18 वर्ष हुन लागेँ, सो अब 18 भएपछि त्यहाँ चाहिँ लाइक लिगल भन्छ, so I can do more things 18 भएपछि, सो या।
भनेको नानी मोडल बन्ने सोचमा पनि हुनुहुँदो रहेछ, त्यस्तो केही प्लान गर्नुभएको छ उतैतिर कलाकार बनाउने कि अब यहाँ आइहाल्नु भएको छ यसपटक? बाबु त एकदम मिठो गाउनुहुन्छ नि, मलाई थाहा छ होइन, बाबुलाई गाउन लाउने, नानीलाई भिडियोमा देखाउने केही सोच्नु भएको छ?
होइन, त्यो म आफूले त केही पनि सोचेको छैन। उनीहरूको इच्छा भयो भने, अब म आफै सिङ्गर पनि हो, इच्छा भयो भने राख्छु, इच्छा भयो भने गाउन पनि दिन्छु। सबै टोटल्ली उनीहरूको इच्छामा भर पर्ने कुरा हो। उहाँको मोडल बन्ने कि अथवा यहाँको बन्ने कि त्यो छोरीको कुरा हो, उसको कुरा हो होइन। कसै
बाबुमा चाहिँ तपाईँको पुरै गुण गयो है?
होइन, अब कति त्यो त मलाई थाहा छैन, भयो होला गयो होला होइन। पुरै गुण भन्दा नि अब उनले पनि गीत गाउँछ, अब ठ्याक्कै भन्दा मभन्दा अझै धेरै राम्रो गुणहरू छ होला होइन, अझ भन्दा नि ममा धेरै कमजोरीहरू छ होला, ऊ चाहिँ ज्ञानी छ होइन।
ए अझ राम्रो।
त्यस कारणले अब त्यस राम्रो छन्, असल अनुशासित छन् छोराछोरी, त्यसमा चाहिँ गर्व लाग्छ।
बाबाको कुन गीत बढी याद आउँछ?
मलाई फुलमा भमरा एकदम मनपर्छ।
उहाँ हुँदा नै गाउनुहुन्थ्यो?
हजुर।
तपाईँ नेपाल हुँदै आएको गीत हो यो कि जन्मिनै भएको थिएन?
जन्मिएको पनि थिएन, बरु युट्युब भिडियो त्यो म्युजिक भिडियोमा चाहिँ मम्मी प्रेग्नेन्ट भएको देखिन्छ, त्यहाँ चाहिँ छ।
ए अँ, किनभने तपाईँ नै हुनुहुन्थ्यो मम्मीको पेटमा हो, त्यति बेला भिडियो भएको होला है।
हजुर।
अँ हो।
त्यो बेलामा।
हो, ल यो त कस्तो खुसी लाग्यो। त्यो बेलामा त नेचुरल हुन्थ्यो नि होइन, त्यही भएर बाबुको अझ निर्मला भाउजू चाहिँ प्रेग्नेन्ट हुँदाखेरि चाहिँ त्यो गीत बनेको थियो, त्यो भएर लक्की, बाबु पनि लक्की भए।
हजुर, लकी नै भन्नुपर्छ। बच्चा
त्यो गीत आज सुनौँ न, कस्तो सुनिँदो रहेछ बाबु।
हस्। दिन दिनै हुने थियो भेट, हुने थियो भेट, लेखबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार।
आउँदै गर निर्माया माया नमार।
वाह, मिठो रहेछ नि त स्वर त है।
स्वर मिठो छ, तर एकदम प्र्याक्टिस नहुने, अब पढाइमै धेरै व्यस्त हुन्छन् नि त, त्यस कारणले मैले उनीहरूले जे गर्छन् त्यो अब त्यहाँ हुन्छ नि अनुशासनभन्दा बाहिर भयो भने त कन्ट्रोल अवश्य अब प्यारेन्ट्सले गर्ने हो, तर उनीहरू ठिक छन्, आफ्नो ठाउँमा पढाइ राम्रो छ, सबै गरिरहेका छन् भने उनीहरूले जे इच्छा राख्छन्, इन्जिनियर बन्ने कि डाक्टर बन्ने कि पाइलट बन्ने कि अथवा सिङ्गर मोडल के बन्ने, उनीहरूको इच्छामा निर्भर गर्ने हुनाले उनीहरू आफैले डिसाइड गर्न सक्ने छन्। त्यस कारणले म उनीहरूमै भर पर्छु।
जस्तो हेयर स्टाइल पनि तपाईँले बाबाको पुरानो फोटो हेर्नु भएको छ, ठ्याक्कै तपाईँको जस्तै छ नि।
पुरानो फोटो हेरेको छु म, I think म बाबा जस्तै देख्छु त पुरानो त्यस्तै लाग्छ।
हो, मैले ठ्याक्कै आज त त्यो हेयर स्टाइलले पनि ठ्याक्कै आज भगवान दाई, भगवान दाई, त्यो पहिलाको भगवान दाई जस्तो देखिरहेको छ तपाईँ।
हजुर, ठ्याक्कै मलाई पनि त्यस्तो लाग्छ हेर्दाखेरि।
धेरैले भन्छन् होला होइन, तपाईँ बाबा जस्तो, तपाईँ चाहिँ मम्मी जस्तो भन्छन् होइन?
भन्छन्, धेरैले भन्छन् ठ्याक्कै बाबा जस्तो देख्छु।
मान्छेहरूले बाबा जस्तो नै भन्छन्। अब सम पिपलले मम्मी जस्तै, सम पिपलले बाबा जस्तै, अरूले हजुरआमा जस्तै। सो मिक्स छु।
मेरो आमा जस्तै देखिन्छ धेरै जसो, मेरो आमा यस्तै हुनुहुन्थ्यो।
ए हो, जस हजुर आमा भनौँ न त्यो त
हजुर आमा धेरै धेरै गुणहरू, अनुहार, शरीरको स्ट्रक्चर अनि गोरी त्यस्तै हुनुहुन्थ्यो, त्यही भएर धेरै जसो मिल्छ।
धेरै। ओके, बाबु नानीहरूको चाहिँ जस्तो फ्युचरको लागि तपाईँ अमेरिका बस्नुभयो, अहिले बाबु नानीहरूले आफ्नो फ्युचर सोचिसक्नु भएको छ, तपाईँले त के भन्नुभयो, के भन्छु भन्नुभएको छ?
म अहिले IT पढिरहेको छु, तर मलाई इभेन्चुली एक्टिङ फिल्डमा जानु मन छ।
ल भनेपछि त मैले अघि पनि भनेको थिएँ क्यामेरा बाहिर, नेपालमा त्यस्तो राम्रो एकदम नेचुरल नायकहरूको आवश्यकता छ, जो चाहिँ भोलि होइन हुन्छ नि, नेचुरल एक्टरहरू हाम्रो नेपालमा कम भइसके र त्यो चाहिँ तपाईँमा छ, भिजनमा चाहिँ त्यो देखिन्छ ठ्याक्कै अनुहार हेर्दाखेरि होइन। त्यो तपाईँले सोच्नु भएको छैन उनी अब एक्टर बन्ने हो?
होइन, सोचेको छु, उसको इच्छा होइन, उसले आफूले भनेको पनि छ, मैले डेफिनेटली सपोर्ट गरिहाल्छु, तर इच्छा चाहिँ उनीहरूको हो, के गर्छन् होइन, कस्तो फिल्डमा लाग्ने भन्छन्, त्यसमा सपोर्ट चाहिँ अवश्य हुन्छ, तर इच्छा चाहिँ उनीहरूकै नै हो।
तपाईँले पहिला पहिला नेपाली मुभीहरू हेर्नु भएको छ?
नेपाली मुभीहरू धेरै हेर्दिनँ मैले, तर कुनै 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 सम मुभीहरू हेरेको छु, तर धेरै हेर्दिनँ।
पहिला चाहिँ हेर्नुभयो? अहिलेको लेटेस्ट हुन्छ नि नायकहरू, आर्टिस्टहरू, नेपाली आर्टिस्टहरू चाहिँ को कोलाई चिन्नुहुन्छ?
अहिले चिनेको भनेको मैले पुरानो आर्टिस्टहरूलाई मात्र चिन्छु, राजेश हमाल, निखिल उप्रेती, विपिन कार्की।
ओहो,
अहिले चाहिँ विपिन कार्कीलाई चिन्छु।
ए अहिले विपिन कार्कीको हेर्नुहुन्छ?
हजुर,
विपिन कार्की त ऊ त साथी जस्तै हो अहिले।
ए हो, त्यो कुरा नि हुन्छ हजुरको?
साथी जस्तै भएछ। हजुर, दिलीप रायमाझी।
हुन्छ,
ए दिलीप रायमाझी दाइ भनेपछि तपाईँ त यस्तो यस्तो हुनुहुँदो रहेछ कि सबै पुरानो के अरे पुरानो जेन्डरका कुराहरू एकदम याद हुने, जस्तो बाबाको गीतहरू, पुराना नायक होइन, उहाँहरूका कुराहरू हेर्ने, अपडेट हुने होइन।
हजुर,
विपिन दाईसँग चाहिँ कसरी कुराकानी भयो
विपिन दाई मुभी सुटिङ गर्न आउनुभएको थियो, अमेरिकामा आउनुभएको थियो, त्यतिखेर
अमेरिकामा?
जानुभएको
भेट भएको थियो।
ए त्यसपछि कुरा हुन थाल्यो?
हजुर हजुर, त्यसपछि कुरा हुन थालेको अनि कुरा मिल्न पनि थाल्यो, यत्तिकै साथी जस्तै कुरा हुनु, साथी जस्तै कुरा गर्नुहुन्छ, कम्फर्टेबली बोल्न सकिन्छ अनि त्यस्तै फिल भयो।
ए साथी जस्तै कुरा हुन्छ।
हजुर,
भेट्न पाउनु भएको छ नेपाल आइसकेपछि अहिले लेटेस्ट?
अस्ति भर्खरै सेम फ्लाइटमा, फर्स्ट सेम फ्लाइटमा थियो, अब त्यसपछि त भेटेन।
कतारसम्म चाहिँ हामी सँगै आएको होइन, कतारसम्म सँगै थियौँ, उनीहरू कुराकानी गर्दै पनि आयो।
कतारसम्म चाहिँ। हजुर,
पहिला मभन्दा पहिला उसले भेटेको विपिनजीलाई होइन, म पनि उहाँको एकदम ठुलो फ्यान हो होइन, एकदम मनपर्छ उहाँको एक्टिङहरू, नेपालीहरू प्रायः उहाँको धेरै फ्यानहरू छन्।
ए हो र, फ्यानै। मैले अघि भनेको थिएँ नि अर्ग्यानिक, अझ भन्नुपर्दा नेचुरल, नेपालमा नेचुरल आर्टिस्टहरूमा चाहिँ विपिन होइन, विपिन कार्की दाइ अहिले एकदम मलाई चाहिँ अनेस्ट लाग्छ। अनि त्यसपछि दयाहाङ राईहरू जस्तो कलाकारहरू नेचुरल अभिनय गर्नुहुन्छ, नेचुरल आर्ट गर्नुहुन्छ। तपाईँ त्यो शैलीमा चाहिँ देखिने त्यो सम्भावना कतिको देखिन्छ उहाँहरूको हुन्छ नि भूमिकाहरू हेर्दा म पनि त्यस्तै नायक बन्छु, त्यस्तै आर्टिस्ट बन्छु यो चलचित्रमा आएर भन्ने चाहिँ कतिको छ?
प्यासन त एक्टरहरूको मुभी हेर्दाखेरि हुन्छ, स्टोरीहरू हेर्दाखेरि हुन्छ। अनि मलाई स्टोरी हेर्दाखेरि आफूलाई यस्तो स्टोरी एक्सपिरियन्स गर्न मन लाग्छ। एक्टिङ भन्दा पनि it's more about story for me। अनि कस्तो कस्तो फिल हुन्छ, त्यो कस्तो फिल हुन्छ त्यो क्यारेक्टर प्ले गर्दाखेरि, अनि धेरै कुरा I want experience through यो एक्टिङ फिल्डहरू। अनि अरूहरूलाई अब हेर्दाखेरि त्यो एक्टिङ राम्रो भए पनि म चाहिँ प्र्याक्टिस चाहिन्छ, एकदमै धेरै भन्नु चाहिन्छ, because अहिले म नयाँ छु अनि म त्यस्तो फिल्डमा चलेको पनि छैन अहिले, अनि प्र्याक्टिस धेरै भएको पनि छैन। तर म इभेन्चुली प्र्याक्टिस गर्नु मन लाग्छ अनि get into the acting field.
Okay, तपाईँलाई सोधेँ जस्तो बाबा नेपालको एकदम पपुलर सिङ्गर भन्ने पनि तपाईँलाई थाहा थियो होला पहिल्यै होइन? अहिले नै अब जसले पनि बाबाको एकदमै धेरै प्रशंसा गर्नुहुन्छ। अहिले त मम्मी पनि त्यत्तिकै पपुलर सिङ्गर भइसक्नुभयो होइन, उहाँले गाएको गीत यति हिट भयो। तपाईँलाई कतिको गर्व लाग्छ आज मेरो बाबा मम्मी चाहिँ यति धेरै चाहिँ हिट आर्टिस्ट हुनुहुन्छ नेपालको भन्दा चाहिँ कतिको खुसी लाग्छ?
खुसी नै लाग्छ। अब के भन्ने हो,
जस्तो साथीभाइहरू अरू त्यहाँ अमेरिकामा रहेका साथीहरूले भन्नुहुन्छ मेरो बाबा मम्मी चाहिँ नेपालको एकदम पपुलर आर्टिस्ट हो भनेर।
बाबा भन्छु, मेरो टिचर्सहरूलाई पनि भन्छु, सबैलाई देखाउँछु म त त्यहाँ गीत देखाउँछु।
ए, गीतहरू पनि देखाउनु भएको छ? कुन लेटेस्ट कुन देखाउनु भएको छ बाबाको अनि मम्मीको?
लेटेस्ट चाहिँ अब नाम भन्छु, तिनीहरूले लाइक सर्च गरेर हेर्छन्, तर मेरो फेभरेट सङ बिग्रियो चाल पनि हो।
ए, बाबाको बिग्रे चाल पनि चाहिँ एकदम फेभरेट,
सो हो, त्यही हो, that's my favorite song.
त्यो चाहिँ एकदम धेरै सुन्नुभयो।
सुन्छु, अहिलेसम्मै सुन्छु।
ओके, तपाईँले चाहिँ जस्तो तपाईँको ए आज गाउन आउँछ आउँदैन तपाईँलाई चाहिँ?
गाउन आउँछ।
आउँदैन मलाई त गाउन आउँदैन।
अब तपाईँले चाहिँ तपाईँको चाहिँ बाबाको एकदम फेभरेट सङ पनि होइन एउटा गाइहाल्नुभयो होइन?
हजुर हजुर,
तपाईँले चाहिँ बाबा एउटै क्लास कलेज त होइन होला तपाईँको होइन, बाबाको बारेमा चाहिँ कतिको भन्नुहुन्छ, मेरो बाबा मम्मी चाहिँ एकदम पपुलर आर्टिस्ट हो भनेर कति कुरा गर्नुहुन्छ?
होइन, हजुर। मेरो साथीहरूलाई थाहा छ, बाबाको भन्ने मात्रै होइन, मैले बाबाको गीत पनि गाउँछु, जसको नेपाली होस् कि इन्डियन होस् कि अरू रेसको होस् कि जुन रेस भए पनि तिनीहरूको अगाडि मैले गीत गाउँछु।
गीत गाइदिनुहुन्छ।
अनि त्यही हजुर,
ए, भनेको लोकगीतै गाइदिनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ?
लोकगीत नै गाउँछु, नबुझे पनि गाउँछु।
ए हो,
मेलोडी बुझ्छन् होइन, उहाँहरूले मेलोडी बुझ्नुहुन्छ। अब कस्तो मेलोडी हो अथवा त्यसको म्युजिक बुझ्नुहुन्छ नि त। त्यस कारणले नेपाली सङहरू लगभग धेरै देशका मान्छेहरूले त्यो मेलोडी चाहिँ मन पराउँछन् कि।
मन पराउँछ है मेलोडी, किनभने मेलोडियस चाहिँ हुन्छ नि त,
नेपाली लोकगीतहरू चाहिँ एकदमै मेलोडियस हुन्छ होइन। जस्तो अरू गीतहरू सिधा कति गइरहेको हुन्छ, हाम्रो गीतहरू जस्तो लेखबाट बेसीमा झरे त यसरी जाँदाखेरि अब माथि तल गइरहेको हुन्छ नि त।
रेन्ज चाहिँ।
त्यो मेलोडी हो नि त त्यो। त्यस कारणले नेपाली गीतको मेलोडीहरू चाहिँ मन पराउनुहुन्छ।
तपाईँले अब म नेपाल बस्छु भने अब आर्टिस्ट त बनिहाल्छु, सिङ्गर बन्छु भनेर चाहिँ सोच्नु भएको छैन? बाबाको त एकदम धेरै पपुलर सङहरू छन् पुरानो, के गरी हुन्छ नि मेरो गीत अब बिजनलाई गाउन दिन्छु, बिजनले पछिसम्म यसलाई बचाइराख्छ भनेर दिनुभयो भने गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउँछु। सिङ्गिङ मेरो हबी हो, it's like म मजाको लागि गाउँछु। अनि सिङ्गिङ फिल्ड भन्ने करियरको लागि कहिले सोचेको थिएन, तर मलाई सिङ्गिङ चाहिँ एकदम मजाको लागि गाउँछु।
गाउनुहुन्छ।
हजुर,
गिटार पनि बजाएर गाइरहनुहुन्छ है?
गिटार चाहिँ बजाउँदैन,
बजाउनुहुन्न? हार्मोनियम केही आउँदैन होइन?
केही इन्स्ट्रुमेन्टहरू केही आउँदैन। हजुर,
जस तपाईँ बस्दाखेरि बाबाहरूसँगै भएको कुनै इभेन्टमा चाहिँ गाउनुहुन्छ?
इभेन्टमा एकचोटि गएको छु, इन्द्रेणीको इभेन्टमा, त्यसपछि
ए ए उहीँ उता अमेरिकामै आउँदाखेरि?
हजुर।
ए, भनेको अस्तिको इन्द्रेणीमा?
अस्ति कृष्ण कँडेल जाँदाखेरि उहाँले सोध्नु भएको थियो सब धेरै कुराहरू, अनि गीत गाउनु पनि लगाउनु भयो, त्यो बेलामा गएको थियो।
ए गाउनुभयो है। अहिले नेपालको सर्टेन समय तपाईँको बसाइ छ होइन, यो बसाइमा चाहिँ सबभन्दा बढी बाबालाई होइन कहाँ घुमाउन मन छ?
हजुर,
दुईजनै हुनुहुन्छ, यसपटक चाहिँ अब सधैँ बाबाले तपाईँलाई घुमाउनुहुन्थ्यो, यसपटक चाहिँ बाबालाई घुमाउने भनेर कहाँ कहाँ घुमाउने सोच्नु भन्नुहुन्छ?
मलाई त जाने आफूले जानु मन लागेको भनेको पोखरा अनि हाम्रो आफ्नो गाउँ मात्रै।
ए, गाउँ लिएर जाने हो?
अरू अरू जहाँ गए पनि हुन्छ, तर गाउँ जानु मन छ अनि पोखरा पनि जानु मन छ मलाई।
त्यति धेरै मिस गर्छन् है गाउँलाई?
एकदमै मैले भन्दा पनि हाम्रो फ्यामिलीले, उनीहरूको मम्मीले, मैले सानैदेखि त्यो अलिकति गाउँले पारामा आफ्नो हजुरबा हजुरआमा अनि आफन्त इन्ट्रोडक्सन गराउने क्रममा त्यही खालको गरी बुझायौँ, चिनायौँ। त्यो कारणले पनि उनीहरूले एकदमै गाउँलाई धेरै मिस गर्छन्। ऊ त एकदमै सानैदेखि नै एकदमै उ गर्ने, उनी पनि अब अलि सानैमा अमेरिका गएको हुनाले दुईजनामा अलिकति फरक चाहिँ छ, तर एकदमै आफन्तसँग अनि गाउँसँग चाहिँ एकदमै त्यो नजिक हुन मन लाग्छ कि।
ओके, जस्तो तपाईँलाई अनि यो गाउँ त अलिकति मिस नै होला सायद, तपाईँ त्यति धेरै गाउँ बस्न पनि पाउनु भएन होला 5 वर्ष भनेपछि। बरु बाबु 1-2 दिन भयो नि बसे,
काठमाडौँमै थिए यिनीहरू, त्योभन्दा पहिला पनि काठमाडौँमै थिए। गाउँमा चाहिँ कहिलेकाहीँ मात्रै जाने हो, तर गाउँमा जाँदाखेरिको पलहरू उनीहरूले रिपिट गरेर
बरु बिजनले थाहा पाए होइन गाउँको पल, तर नानीलाई थाहा भएन।
उनले पनि उनलाई पनि अलिअलि याद आएको छ।
याद आएको छ, सबै याद। I was 4 years old, I think, जाँदाखेरि सबै याद आएको छ, हजुरआमा हजुरबुवा।
अनि एउटा रुखमा हालेको त्यो नाम्लोको पिङ थियो अरे होइन, अब डोरीको पिङ भनौँ न, त्यो कुराहरू गर्छिन् उनले पनि।
अनि पिङ थियो एउटा, गयो अब।
उसले झन् अब अरू धेरै कुराहरू त्यहाँ जाँदाखेरिको कुराहरू याद गर्छन्। त्यस कारणले पनि अब जाम जाम उनीहरूले हामीले कर नगरे पनि उनीहरूले कर गर्छन्।
जस्तो अमेरिका बसाइमा अलि बढी एउटा हामीले जहिले पनि सुन्ने गर्छौँ, जस्तो त्यहाँको संस्कार संस्कृतिले गर्दाखेरि नेपालको संस्कार संस्कृतिसँग चाहिँ अलिक टाढा हुन्छन् भनेर त्यो देखिएन, जस्तो बाबुमा पनि देखिएन, नानीमा पनि देखिएन। लगभग उनीहरूलाई नेपालको मिस हुने परिस्थितिगत रूपमा नानीले भनिहाल्नुभयो, म अमेरिकै भए पनि के गरी घुमघामका लागि भए पनि म नेपाल चाहिँ आइरहेको छु है भन्नुभयो। बाबुले मेरो बाबा मम्मी जहाँ बस्नुहुन्छ त्यो ठाउँलाई म कर्मथलो बसोबास थलो बनाउँछु भन्नुभयो। यो चिजहरूले जस्तो मैले मेरो यहाँ म र मेरो श्रीमतीले गर्दा मेरो छोराछोरीलाई चाहिँ एउटा राम्रो संस्कार दिएछु भन्ने लाग्छ कि लाग्दैन?
अवश्य पनि लाग्छ, किनभने त्यो दिनुपर्ने बुझाउनु पर्ने नै त्यही हो बच्चाहरूको लागि। म भन्दा पनि उनीहरूको मम्मी एकदम सानैदेखि म अलि टाढा थिएँ, नजिक थियो, उनले पनि धेरै सिकाइन्। म आफूले पनि जति हुन्छ, जस्तो कहिलेकाहीँ इङ्ग्लिस बोल्न खोज्यो भने इङ्ग्लिस नबोल नेपाली बोल भन्ने यस्ता कुराहरूले गर्दाखेरि उनीहरूलाई पनि अब त्यसमा प्लस भयो होला।
यो तपाईँहरूको जस्तो भाउजूको र तपाईँको कर्मथलो चाहिँ छुट्टै छुट्टै भयो पहिलेदेखि?
होइन, कर्मथलो छुट्टा छुट्टै भन्दा पनि म चाहिँ धेरै प्रोग्राममा हिँड्नु पर्थ्यो नि त।
ए अँ, त्यो गीतको कार्यक्रम होइन?
गीत धेरै प्रोग्राममा हिँड्नुपर्ने। त्यसपछि म अलिकति अगाडि अमेरिका गएँ, लगभग 3 वर्षपछि मात्रै उनीहरू गएका हुन्। त्यो बेलामा ठ्याक्क सानो उनलाई त म 2 वर्षको छोडेर गएको हो, ऊ चाहिँ 5 वर्षको छोडेर गएको, अलि ठुला भएको थिए होइन।
ए
त्यो बेलामा सानोमा सिक्ने बेला उनीहरूको त्यही बेला नै थियो।
यता बाबुहरूको जस्तो भाषा सिक्ने, यहाँको रहनसहन सिक्ने बेला भाउजूले एकदम मेहनत गर्नु पर्यो। अमेरिका गइसकेपछि तपाईँ र भाउजूको साथ त रहिरह्यो।
उनीहरूलाई चाहिँ त्यो खालको इन्भाइरोमेन्ट भएको हुनाले उनीहरूले नेपालीपन, जस्तो हामी दसैँमा टिका लाउनेदेखि लिएर उसले त अझै बुवा आमाको श्राद्ध तिथि हरेक वर्ष बुवा आमा बितेको दिन हो, तिथि कहिले हो सोध्नु है भनेर उसले भन्छ कि। जस्तो हाम्रो नेपालीमा त डेट भन्दा पनि तिथि हेरिन्छ नि त, उसलाई चाहिँ डेट याद हुन्छ होइन, कति वर्ष भयो, कति कहिले बितेको भन्ने हजुरबा हजुरआमाको सधैँ याद गर्छ।
हो,
यस्ता कुराहरू श्राद्धदेखि लिएर हरेक कुराहरू, व्रतबन्ध, कल्चरल कुराहरू, यो यस्तो कुराहरू मैले उनीहरूलाई सकेसम्म जतिसम्म सकिन्छ त्यो चाहिँ गरिराखेको हुन्छु। त्यहाँ पनि अब चाडपर्वहरू मनाउने त्यो कुराहरू त अब सबै नेपालीहरूले गर्नुहुन्छ नै होइन, धेरैले। त्यसमा पनि अझ टिपिकल कुराहरू गाउँमा मात्रै हुने कुराहरू, त्यो कुराहरू सकेसम्म सम्झेसम्म सबै सिकाउने प्रयास गर्छु। अब खास त धेरै त भेटै हुन्न, सँगै बस्न नै पाइन्न अमेरिकाको ठाउँमा,
त्यही मेन समस्या त्यो छ होइन?
एकदमै अब त्यो बिजी हुने ठाउँ हो। अब फुर्सदै फुर्सद भयो भने फेरि अब त्यो देशै त्यसो बन्थेन होला, बिजी हुने ठाउँ हो। बिजी हुनु राम्रो पनि हो, तर धेरै नै बिजी भइन्छ कहिलेकाहीँ, भेटघाट नहुने त्यो वातावरणै हुन्छ। तैपनि
कति कति दिनसम्म या कति महिनासम्म भेटघाट नभएको?
होइन, त्यस्तो महिना दिनमा दिनदिनै भेट त हुन्छ, बिहान एकचोटि बेलुकी एकचोटि, त्यो त हुन्छ नै, तर खासै धेरै
तर आफूले केही गरी यो गर त्यो गर भन्न पाइएन।
त्यो समय एकदम कम हुन्छ। अब कहिलेकाहीँ छुट्टी
फेरि त्यो चाहिँ माया हुन्छ अरे त बच्चाहरूलाई होइन, अलिक कम भेट्यो भने चाहिँ एकदमै।
होइन, अवश्य डेफिनेटली अब धेरै सँगै बसिरह्यो भने कराउने झगडा गर्ने हुन्थ्यो होला। अब त्यसपछि हामी कामबाट आउँदा पनि हग गर्ने होइन, त्यो खालको हुन्छ। अलिकति बिजी भइसकेपछि सबै आफ्नो ठाउँमा उनीहरूको पढाइमा पार्ट टाइम जब पनि गर्छन् उनीहरूले, होइन गर्छन् त्यहाँ।
ए अहिले नै
अब लगभग अब राम्रो मान्छेहरूले त्यहाँ पार्ट टाइम जब 16 वर्षदेखि, उनले त 16 वर्षदेखि कति 15 वर्ष 9 महिनादेखि नै
पार्ट टाइम जब गरिहाल्छ।
15.
होला सुरु गरेको, आफैले जब खोजेर हामीलाई नसोधिकन जब खोजेर जब सुरु गरेर आफैले होइन, कहाँ गऱ्यो भन्दा यहाँ, अनि उनीहरू आफैले जब अन्त जब कहीँ खुलिरहेछ भने अन्त एप्लाई गर्ने आफैले गर्ने गर्थिन्, उसले पनि त्यही गर्छ होइन।
भनेको तपाईँलाई अहिले भनौँ न दुवैजनालाई खाना लाउन चाहिँ आफैले पुऱ्याउनु भएको छ।
हजुर, खाना लाउन त पुऱ्याउँछौँ, खानाहरू चाहिँ बाबाहरूले मिलाउनुहुन्छ।
अब घरमा
बाहिर कतै खायो भने चाहिँ हामीले उ गर्छौँ,
हजुर,
बाहिर खानेहरू यताउता कपडा आफ्नो उहरू आफ्नो।
तर
तर यो चाहिँ राम्रो हो है बाबु। जस्तो अहिले नेपालीहरू चाहिँ कस्तो छ भने तपाईँलाई भनिराखौँ, एकजनाले कमायो भने त्यो घरको सबै एकैजनाबाट आत्मनिर्भर हुनुपर्ने अवस्था छ। 20 वर्ष 22 वर्ष 25 वर्षसम्म पनि जागिर गर्दैनन् नेपालमा होइन। त्यो चाहिँ हुँदो रहेछ कि त्यहाँ कम्तीमा बाबाको लागि सहज होस्, आमाको लागि सहज होस् भनेर तपाईँ त आफै काम गर्न थालिसक्नु।
म त जति जब गरे पनि क्रेडिट प्यारेन्ट्सहरूलाई नै दिन्छु सबै कुराको लागि।
हो, कस्तो राम्रो होइन।
हजुर, त्यही नै।
कम्तीमा बुवा आमाको कारणले यहाँ पुग्यो, बुवा आमाले गर्दा जन्मियो होइन, हुर्कियो, त्यही त हो नि होइन।
हजुर, प्रोसेस सबै आमा बुवामा जान्छ क्रेडिटहरू चाहिँ।
अहिले जस्तो तपाईँ त मम्मीसँग अलि बढी बस्नुभयो, नानी पनि मम्मीसँगै बढी बस्नुभयो होइन।
हो, मम्मीसित।
ओके, यो जस्तो इन्भाइरोमेन्टको हिसाबले भनौँ न, सबै परिवार म्यानेज गर्न चाहिँ कति गाह्रो हुन्छ एउटा परिवारलाई। तपाईँ पनि सिङ्गर, भाउजू पनि सिङ्गर, कहिले तपाईँ अमेरिका भयो बेलामा भाउजू आउनुपर्छ जस्तो समय बच्चाहरूलाई दिन, कहिले तपाईँ आएको बेलामा भाउजू अमेरिका के अरे अमेरिका बस्नुपर्छ, यो कसरी मिलाउनुहुन्छ?
त्यही नै हो, यसरी नै अहिले अब सायदै हाम्रो त्यहाँ पसल पनि छ, नभएको भए सायद सबै आउन पनि सकिन्थ्यो। म्यानेज त अब गर्ने हो। त्यहाँ चाहिँ अमेरिकामा खास गरी अब यो समय नेपालमा छुट्टी, स्कुल कलेजहरू छुट्टी हुने समय र त्यहाँको एउटै हुन्छ होला। त्यो कारणले हामी सबै सँगै पार्नलाई चाहिँ अहिले मैले पनि छुट्टी लिएको छु। छुट्टी अमेरिकामा चाहिँ छुट्टी लिन चाहिँ पाइँदैन। मैले बाहिर जब गर्छु, वाइफले चाहिँ पसल हेर्छिन् होइन। र त्यो पसल नभएको भए सायद सबै सँगै आउन पनि मिल्न सक्थ्यो। पसलको कारणले अब त्यो अलिकति मिलेन अहिले, तर त्यस्तो वातावरणहरू मिलाउन सकिन्छ।
एक न एकचोटि चाहिँ तपाईँहरू सबै आएकै हेर्ने मन छ।
होइन, त्यो हुनसक्छ होइन, अब नहुन पनि सक्छ, किनभने कहिले अहिले म आएँ भने अर्को वर्ष फेरि मम्मीसँग आउन सक्छन्, फेरि उहाँ जाँदाखेरि त सबैसँगै भइहालिन्छ। त्यस कारण
ओके, अब जाँदा जाँदै म आज अन्तिममा पनि छु। झ्यालैमा ऐना त सुन्नै पर्यो, बाबुले पनि साथ दिनुपर्छ, नानीलाई नै आयो भने यस्तो साथ दिनु होला। लास्टमा बाबाले गाएछ।
जाति विधि परेछ मन त दिल बसेको छ छैन कहीँ अन्त झ्यालैमा होइन। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। जाति विधि परेछ मन त दिल बसेको छ छैन कहीँ अन्त झ्यालैमा होइन। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
तपाईँ अर्को एउटा लक्की व्यक्ति पनि हो। तपाईँ आउँदा यो गीत चलाएर जानुभयो, भाउजू आउँदा भाउजूले पनि आफ्नै गीत चलाएर जानुभयो होइन।
हजुर,
यो चाहिँ एकदम कमै व्यक्तिमा यस्तो चाहिँ भनौँ न भगवान्ले आशीर्वाद दिए हुँदो रहेछ। सायद तपाईँ पनि भगवान् भएर होला।
अब यसलाई लक्की नै भन्नुपर्छ। साथ सपोर्ट सबैको छ होइन, तपाईँहरूको पनि साथ सपोर्ट छ, मिडियाले पनि उत्तिकै सपोर्ट गरिराखेको छ र साथीभाइ इष्टमित्र कलाकारहरूले पनि सबैले उत्तिकै माया गरेर सपोर्ट गरिदिनुहुन्छ, टिकटकहरू बनाइदिनुहुन्छ। त्यो कारणले पनि अब हामीलाई धेरै प्लस भएको हुनसक्छ। त्यही गीत त्यस्तै गरी अरूले गाएको भए र कसैले टिकटक नबनाइदिएको भए नचल्न पनि सक्थ्यो, अथवा त्योभन्दा बढी चल्न पनि सक्थ्यो, त्योभन्दा बढीले सपोर्ट गरिदिएको भए।
चलेन।
तर चाहिने जति सपोर्ट धेरै कलाकारहरूले, मिडियाहरूले, इष्टमित्रहरूले, आफन्तहरूले सबैले गर्नुभएको छ। त्यस कारणले पनि गीतहरू अब राम्रै भएछ भनौँ।
मम्मीको गीत आउँछ?
लिरिक्स पुरै आउँदैन।
मनको डोरीबाट भनेको सँगै जीवन काटौली भनेको हुन्न र, यतै बसौँ भन्छौ कि भनेको, आउँदै गर भन्दा मन रुन्न र।
नि भनेको सँगै जीवन काटौली भनेको हुन्न र बसम भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
मम्मीलाई जाँदा जाँदा केही मेसेज छ?
I love you so much, mommy.
केही छ अरू?
Thank you for everything.
आज कतिको मिस गरिरहनु भएको छ आज यो family आउनु?
I miss you so, so much. Thank you for everything. I love you so much.
Okay, त्यही भन्नुहुन्छ। ओके, तपाईँको केही छ भाउजूलाई?
ठिकै छ, अब हामी छिटै अब त्यहाँ पुगिहाल्छौँ होइन। Miss you.
Okay, त्यही भन्नुहुन्छ। केही छ मम्मीलाई सन्देश? अब सबै आएको भएर मम्मीलाई सोधिहालेँ ल।
Thank you for everything. I just want to thank Mommy and Baba. English, I wouldn't be here without them. तिनीहरूले गर्दाखेरि केही नै हुन्थेन, मेरो जब हुन्थेन, यो इन्टरभ्यू हुन्थेन, कलेज हुन्थेन। So thank you. I miss you.
बाबा मम्मीले गर्दाखेरि यो सबै भएको छ भन्नुहुन्छ।
Yeah.
हस्, thank you दाइ।
Thank you, नमस्ते सबैलाई।
हस्, thank